मलेसियामा हुने दशौं पारा तेक्वान्दो च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न नेपाली टोलीलाई काठमाडौँ जिल्ला तेक्वान्दो संघले बिदाई गरेको छ। मलेसियाको सारवाक शहरमा आगामी अगस्त 1 मा हुने च्याम्पियनसिपमा नेपालका 5 जना पारा तेक्वान्दो खेलाडीहरू प्रतिस्पर्धा गर्दैछन्। काठमाडौँ जिल्ला तेक्वान्दो संघले ठमेलमा आज आयोजना गरेको कार्यक्रममा नेपाली खेलाडीहरूलाई बिदाई गरेको हो। नेपाल चेम्बर अफ कमर्स शिक्षा तथा खेलकुद समितिका अध्यक्ष रूपक राजवंशी, उपाध्यक्ष सुनिता सिंह, नेपाल तेक्वान्दो संघ काठमाडौँ जिल्लाका विक्रम खड्गी र नेपाल तेक्वान्दो संघका केन्द्रीय सदस्य कुमार लामा घिसिङ लगायतले नेपाली टोलीलाई विदाई गरेका हुन्। सोही अवसरमा प्रमुख अतिथि तथा सिद्धार्थ वनस्थलीमा प्रिन्सिपल समेत रहेका रूपक राजवंशीले पारा तेक्वान्दो खेलाडीका लागि प्रोत्साहन स्वरूप 50,000 रुपियाँ प्रदान गर्न उल्लेख गर्दै खेलकुद क्षेत्रमा जोडिन पाउँदा धेरै खुसी मिल्ने बताए। साथै उनले आगामी दिनमा पनि पारा तेक्वान्दोलाई सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। काठमाडौँ जिल्ला काठमाडौँ संघका अध्यक्ष विक्रम खड्गीले खेलाडीको प्रोत्साहनका लागि यो कार्यक्रम आयोजना गरेको उल्लेख गर्दै उनलाई सहयोग गर्नका लागि जिल्ला तेक्वान्दो संघ सदैव तयार रहेको विश्वास व्यक्त गरे। सोही अवसरमा Lions Club of Taekwondo Kathmandu, Nepal Lions Club of Kathmandu Marigold र तेक्वान्दोका पूर्व खेलाडी सुमी परियारले 6 खेलाडी टोलीका कविराज नेगी लामा र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई ट्र्याकसुट प्रदान गरेको थियो। नेपाली टोली आगामी साउन 13 गते त्यसतर्फ प्रस्थान गर्दैछ। नेपाली टोलीको प्रशिक्षकमा कविराज नेगी लामा र व्यवस्थापकमा रामचन्द्र श्रेष्ठ छन्। उक्त च्याम्पियनसिपमा पेरिस पोलाराकमकी कायस्थ पदक विजेता पलेशा गोवर्धन, अमीर ब्लोन र कामना प्रसाई, रेणु तामाङ र मरद सिंह महतले प्रतिस्पर्धा गर्दैछन्।